पापी छ अरे भन्छ। यो कुरा धेरैजनालाई मन पर्दैन अनि मलाई पनि मन परेन। कसरी पापी छ त हौ? मलाई पनि कसैले आएर तिमी पापी छौ भन्दाखेरि कम्ती रिस उठेन, धन्य गोर्खेला खेलाएँ मैले। कसलाई मनपर्छ तिमी पापी छौ भनेको? तर मैले प्रश्न गरेँ, पाप भनेको के हो त त्यसो भए? मैले के चोर्नु, ढाँट्नु, लुट्नु, पिट्नु पाप हो भने त त्यो पनि पापै अरे। अन्त मैले चाहिँ कसरी पाप गरेँ त भने फेरि धर्मशास्त्रले भन्छ होइन, संसारमा सबै पापी नै छ भन्दैछ। कसरी पापी रहेछ त भनेर अब मैले सोच्दै जाँदाखेरि बाइबल धर्मशास्त्रमा एउटा कुरा लेखेको रहेछ, त्यो चाहिँ लेखेको रहेछ पापको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला चाहिँ मृत्यु हो भनेर। 2011मा मेरो ड्युटी क्यालकटामा थियो अनि त्यहाँनिर म मजाको भएर ड्युटीमा जानुपर्ने, टाई सुट लाएर जानु पर्थ्यो। तर ड्युटीमा बस्दा मलाई यति बेसी टाउको दुख्ने, यति बेसी टाउको दुख्ने, कति सिनारिस्ट खाएँ, कति मैले स्टप्याक खाएँ, एकछिन जाति हुने, फेरि टाउको दुखिहाल्ने। ती साह्रो दबाई खाँदा पनि टाउको दुखेको दुखेको, अनि एक दिन साह्रै भयो भनेर डक्टरकोमा गएँ। डक्टरकोमा गएर डक्टर मलाई साह्रै टाउको दुखिबस्छ, कति दबाई पानी खाँदा पनि यस्तै भइबस्छ भनेको त डक्टरले राम्रो चेक गरेपछि अर्को ठाउँमा पठाउनु भयो, अर्को केबिनमा। त्यहाँ गएर यसरी पसेर गए त अप्टिकल रहेछ, चस्मा दोकान। अनि मलाई त्यहाँको डक्टरले चस्मा टक्कै लगाइदिनु भयो, मेरो टाउको दुख्नु जाति भयो। मैले कति दबाई खाएँ, यो टाउको दुखेको दुखेको आँखाको कारणले गर्दा पो मेरो टाउको दुखिबस्दो रहेछ, जहिले पनि आँखाको कारणले गर्दा टाउको दुख्दो रहेछ, यहाँ चस्मा लगाइदिएको त टाउको दुख्नै जाति भयो। प्रिय, तपाईँ र म यो संसारमा बाँचिरहेको छ, एक दिन एक दिन हामी मर्छौँ, हामी मर्छौँ, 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 मर्छौँ। संसारमा सबैजना मर्छ। कतिले भनेको छ जन्मिनु नै मर्नको लागि हो पनि भन्छ, मरेर जान्छ। यो मृत्यु विभिन्न प्रकारको हुन्छ हाम्रो दृष्टिकोणले गर्दा। कोही निभाराको रूपमा गएर फलिरहेको हुन्छ, कोही अर्काले मर्डर गरिदिन्छ, कोही आफै सुसाइड गर्छ, कोही बुढो भएर मर्ने, कोही नानीमै के भएर मर्ने, मृत्यु विभिन्न प्रकार, कोही एक्सिडेन्टमा मर्ने। हामीले यसरी नै मरेको देख्छौँ। हाम्रो यो दृष्टिकोणले हेर्दा हाम्रो मृत्यु यसरी नै हुन्छ। तर वास्तविक दृष्टिकोणले हेऱ्यो भने मृत्यु किन हुन्छ भन्दाखेरि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। खासमा मान्छे मरेको चाहिँ पापी भएको कारणले गर्दा मर्दो रहेछ। मेरो टाउको दुख्नु आँखाको कारणले गर्दा टाउको दुखेको जस्तै मान्छेको मृत्यु चाहिँ पापको कारणले गर्दा हुँदो रहेछ। अनि धर्मशास्त्रले भन्छ पापको ज्याला मृत्यु हो। यदि आज संसारमा म चाहिँ धर्मी छु भनेर भन्छ भने त्यो मान्छे मर्न भएन। हामी सबैजना मरेर जान्छौँ, किनकि पापको कारणले गर्दा मरेको हो, पापको कारणले गर्दा मरेको हो। तर येशू ख्रीष्ट आजभन्दा 2017 वर्ष अगाडि आउनुभएको चाहिँ हामीलाई मृत्युपछि पनि जीवन दिनको लागि हो। हामी मरेर पनि फेरि अनन्त जीवन पाउनको लागि हो। त्यो चाहिँ हामीभित्र भएको आत्माको लागि आउनु भएको थियो। त्यो आत्मा चाहिँ कसरी भने हामीभित्र चाहिँ आत्मा हुन्छ, तर अरूमा चाहिँ आत्मा हुँदैन। संसारमा हामीभित्र मात्र आत्मा हुन्छ, किनकि हामी चाहिँ मानिस हौँ। तर संसारको जति पनि पशु पक्षी छ तिनीहरूमा चाहिँ आत्मा छैन। त्यसको प्रमाण दिन चाहन्छु। संसारमा पशु पक्षीले एक्टिङ गर्दैन कहिले पनि, जस्तो छ त्यस्तै बाहिर देखाउँछ। एक दिन कुकुर र बिरालो तास खेल्नु बसेछ। तास खेल्दै तास खेल्दै गयो, कुकुरले गेम खानु आँट्छ अरे, बिरालोले च्वाट्टै तास काटिदिइहाल्छ नि। आम कुकुर त सुकुर भयो, हार्यो, सबै हार्यो। त्यति बेला रिस उठेर हार्दा सबलाई रिस उठ्छ नि। हारेर, ओइ तैँले मेरो तास हेर्दैछस्? है मैले कहाँ हेर्छौ तेरो तास? अन्त तैँले कसरी चाहिँ काट्छस्? म जब जब खानु आँट्यो, गेम खानु आँट्यो, तैँले तास काटिहाल्छस् त, म त सबै हारेँ त। कहाँ हेर्छौ तेरो तास? तँ ट्राई भएर खानु आँट्दाखेरि तेरो पुच्छर त खुसीले हल्लाइहाल्छ, अन्त थाहा पाएर काटेको नि। कुकुरभित्र खुसी छ भने पुच्छर हल्लाइबस्छ, भाउ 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 गरोस् कि। अहिले त कुकुरहरू पनि इङ्ग्लिसको जमाना आएछ, इङ्ग्लिस गर। पहिला भाउ भाउ गर्दै भुक्थ्यो, अहिले त इङ्ग्लिसबाट हौ हौ गर्नु थालेको छ। त्यो कुकुर भित्र खुसी छ भने, भुक्दैछ भने पनि पुच्छर हल्लाउँछ। यदि त्यो कुकुरले हेरिबसेर पुच्छर हल्लेन भने त्यो कुकुरले तपाईँलाई टोक्छ, सावधान बस्नुहोस्। यो क्लु बताइदिएको। तपाईँ कसैको घरमा जाँदै गर्दा त्यो पुच्छर हलाउँदै आयो भने त्यसले डेफिनेटली 100% टोक्दैन, किनकि ऊ भित्रबाट खुसी छ। तर त्यो कुकुरको पुच्छर हल्लेन भने तपाईँलाई त्यसले एट्याक गर्न सक्छ, सावधान बस्नुहोस्, बी केयरफुल। त्यस्तो हुन्छ। अरू पशु पक्षीले भित्र जस्तो छ त्यस्तै बाहिर प्रकट गर्छ। किन? किनकि उनीहरूकोमा आत्मा हुँदैन, रिजन गर्ने माइन्ड हुँदैन। तर हामी मान्छे चाहिँ भित्र दुखिरहेका छौँ, तरै पनि बाहिर हाँसिरहेका छौँ। त्यसो र त मुटुमाथि ढुङ्गा राखी ब्लास्टिङ पड्काउँछ भन्ने गीत त्यसै निक्लेको होइन होला। आँखा चोपी नरो भने भन्न परेको छ भन्ने गीत त्यसै निक्लेको होइन होला। भित्र दुखेर पनि बाहिर हाँसेर एक्टिङ गरिरहेको छ। हामीमा चाहिँ त्यो क्षमता छ नि, हामी एक्टिङ गरेर जिउँछौँ। कसैले यसरी भन्छ, world is stage, life is drama, we are actor, God is director अरे। संसार एउटा मञ्च हो, जिन्दगी त एउटा नाटक हो, अनि हामी चाहिँ त्यहाँ खेल्ने, अभिनय गर्ने अभिनेता र अभिनेत्री हुन्, ईश्वर चाहिँ निर्देशक हुनुहुन्छ भनेर भन्छ। यो संसारमा हामी यसरी नै एक्टिङ गरेर जिरहेको छ, बाहिर हाँसिरहेको छ तर भित्र दुःखी पनि हुनसक्छ। तपाईँले भेटेका तपाईँको छेउको साथी तपाईँसँग खुसीले बोल्दो होला, तर उसको हृदयमा दुःख पनि हुनसक्छ। हामीभित्र चाहिँ आत्मा भएको कारणले गर्दा बाहिर चाहिँ हामी राम्रै देखाउने कोसिस गर्छौँ। हामीभित्र आत्मा छ, त्यो आत्मा चाहिँ न त आगोले डढाउँदा डढ्छ, न त माटोले पुर्दा पुरिन्छ। त्यो आत्मा चाहिँ एक दिन हामी मरेर गएपछि कि स्वर्ग जानु पर्यो कि चाहिँ नर्क जानु पर्यो, खालि दुई ठाउँ मात्र छ। अनि अब के गर्ने त? पापको कारणले गर्दा मान्छे नरक जाने भयो, अब के गर्ने त भनेर भन्दाखेरि अब क्रिसमस के हो भनेर यहाँहरूको अगाडि म बताउन गइराखेको छु। क्रिसमस, क्रिसमस, क्रिसमस भन्छौँ। क्रिसमसको अर्थ चाहिँ थुमाको बलिदान भनेको हो। क्रिसमस भनेको थुमाको बलिदान, क्रिस भनेको थुमा अनि बलिदान मसलाई चाहिँ बलिदान भन्छ, जसलाई थुमा भनेको चाहिँ बलि, कसैको पापको लागि बलि चढाउँछ। जस्तो पहिला बोकाहरू बलि काट्थे, त्यसलाई स्क्याब गोट भन्छ इङ्ग्लिसमा, बलिको बोका भनेर भन्छ। बलिको यो क्रिसमस भनेको चाहिँ थुमाको बलि भनेको। अब मानिसहरू पापको कारणले गर्दा सबैजना संसारमा मर्दैछ, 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 किनकि मानिसले पाप गर्यो। त्यो मृत्यु मात्र होइन, हामी मर्न त सबै मर्छौँ, हामी यहाँ भएको सबैजना मर्छौँ, तर हामीभित्र भएको आत्मा पनि नरक कुण्ड नजाओस् भनेर चाहिँ अब ईश्वरले सोच्नुभयो के गर्ने त, ईश्वरले प्लान बनाउनु भयो के गर्ने त, अब उपाय केही छ, उपाय केही छ भनेर उहाँले सोच्नुभयो। एक दिनको घटना बताइदिउँ यहाँहरूलाई। एक दिन एउटा दाउरे रहेछ, दाउरे रहेछ बिचरा, अब दाउरा सुकेको दाउरा पनि नपाएर उसले अब जीविका त चलाउनै परेको छ। त्यसले गर्दा उसले काँचो दाउरा काट्दै थिएछ जङ्गलमा।